3-4 वर्ष कान्छी अनि सानोतिनो गल्ती भयो भने के भयो भने उसले पनि सम्झाउनु भन्दा मुखै हातै छाड्थ्यो क्या। उसको यस्तो राम्रो बानी।
टक्कर मोमो चल्छ कि चल्दैन तपाईँहरू दाजुभाइ?
योसँग ए सरी है चल्दैन।
उहाँसँग
म त घरमा कहिले काहीँ झुकेर तपाईँ भन्यो भने त गएर नुहाउँछु हौ।
धेरै छ, त्यो गनी साध्यै छैन सर।
क्यालकुलेटर ल्याउँ न,
सज्जन मान्छेले पिटाइ खाँदैन, चोरले हो नि त धेरै पिटाइ खान्छ। यसरी बुझ्नुहोस् न।
यसरी बुझ्नुहोस्। अब के गर्नु त, अब यस्तै हो होइन। सालीले एकदम सपोर्ट गर्छ, माया गर्छ होइन। र साली भेना उयो त हो नि, सकिएको नि होइन, भन्न खोजेको एकदम हुन्छ नि त होइन। अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि दुईवटा माछाहरू एउटा घरका, त्यसमा चाहिँ नि एउटा बुदुने माछा ऊ चाहिँ खोलामै छ, यतापट्टि होइल चाहिँ यतातिर ल्याइसकेँ।
होइन, मेरै अगाडि मेरो आँखा अगाडि नै हुनुहुन्थ्यो, उहाँहरू बस्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो। खास।
हामी स्टिल now बल्छी र माछामै अड्किरहेछौँ। अब त्यो छोटा बल्छी त it takes time.
अहिले बल्छी हानेको छैन, यसरी बुझ्नु न।
अँ।
हाम्रो चाहिँ फुटसल ओपनिङ हुँदैछ, भइसकेको छ भन्दा पनि भयो। र म चाहिँ खासै गेमको ड्रेसमा त छैन, तैपनि पहिलो गेममा चाहिँ
माछा मार्ने ड्रेसमा हुनुहुन्छ,
माछा मार्ने ड्रेस हो, पहिलो गेममा चाहिँ खेल्नुपर्छ भनेर चाहिँ म यत्तिकै खाली खुट्टै यसरी यो बिना गेम ड्रेसमा छिरिरहेको छु। हाम्रो चाहिँ ढुङ्गाघाटाको साथीहरू हुनुहुन्छ, thank you so much, thank you so much.
भाउजू खै, भाउजू खै, जीवन सङ्गिनी अनि दाई पनि।
भाउजू सबैजना यहीँ हुनुहुन्छ र म यहाँबाट पस्दैछु बल लिएर। मैले एक हानिदिनु पऱ्यो ल।
बल खोज्नका लागि र बल्छी ध्रुवेको अर्को प्रयास, निकै सुन्दर प्रयास थियो र गोलै भइसकेको छ। हामी क्यामेरामा देख्न सक्छौँ। माफ गर्नुहोला, एकदमै राम्रो सर्ट हानिसक्नु भएको छ। मोटामोटी 3 गोल प्रहार गरिसक्नु भएको छ बल्छी ध्रुवेले ख्याल ख्यालमै। यसकारण पनि उहाँ जुत्ता बिना उहाँले 3 गोल प्रहार गरिसक्नु भएको कारणले उहाँ पेले नै हो भन्ने कुरा यहाँबाट यकिन भइसकेको छ। आदरणीय दर्शकवृन्द, हामी हेर्न सक्छौँ।
बल्छी ध्रुवे फुटसलमा बल्छी ध्रुवेको टिमलाई स्वागत छ, परिवारलाई स्वागत छ।
सबैजनालाई नमस्ते, सबैजनालाई सम्पूर्ण हाम्रो चाहिँ मिडियाको साथीहरू, मैले धेरै साथीहरू देखिरहेको छु, नाम सबैको भन्यो भने 2 दिन लाग्छ। यति ठुलो सपोर्ट गरिदिनु भएको छ, thank you so much. Balchhi Dhurve फुटसलमा सबैजनालाई स्वागत छ, धन्यवाद।
ओके, अब आजको सुरुवात, अब योभन्दा अगाडि दर्शकले देखिसक्नु भएको छ, बन्दै थियो, अब आज बनेर ओपनिङ भएको छ होइन। आजको दिनको भनिदिनुहोस् पहिला, अनि कसरी चल्नेछ यो, कति लगानी लगाउनु भयो, बल्छी ध्रुवे आफैले मात्रै लगानी लगाएको अरे भन्ने सुनेको छु।
यो चाहिँ लगभग 60-65 लाख रुपियाँ लगानीमा फुटसल तयार भएको छ र हाम्रो फ्यामिलीको मात्रै हो यो, अर्को कुनै पार्टनर हुनुहुन्न।
यहाँ अझै देख्नु भएको सबैजना फ्यामिली नै हो।
र यसरी बुझ्दा आउँदा मेरो भतिजो, दिदी, भाउजू, साला, साली, भान्जा, भान्जी, भतिजो, भतिजो, ठुलबा, सानबुवा, चमा सबैजना भनेको सबैजना हामी चाहिँ 13 दिने मात्रै छौँ, 13 दिने छौँ यहाँ।
सबै फ्यामिली।
हजुर ला सबै भनेको छु, श्रीमती छुटाइछु।
श्रीमती पनि त होला नि।
यस्तो हुन्छ एक वर्षमा हेर्नुहोस्।
होसै गुम्दो रहेछ।
बुझेको हुँदो रहेछ।
के हो खास कुरो, होसै गुमाउनु भएछ तपाईँले त एक वर्षमा गुमाइदिनु भएछ।
होला,
होइन, के कारणले यस्तो भयो उहाँलाई?
गाह्रो छ हौ।
उहाँलाई सोध्नु नि त्यो त।
होइन, अहिले त म एकदम कामको प्रेसरले हो होइन। म विगत 2.5 महिनादेखि चाहिँ बिहान 6 बजीदेखि बेलुका लगभग 10 बजीसम्म यहीँ खटिरहेको छु। त्यो कारणले गर्दाखेरि अलिकति मेन्टल्ली हुन्छ नि प्रेसर, काम सकिँदैन, अझै पनि केही कुराहरू अझै बाँकी छ। त्यो कारणले गर्दाखेरि अलिकति प्रेसरले गर्दाखेरि कहिलेकाहीँ बुढी बिर्सिरहेको हो, अरू त होइन।
अब खास यो फुटसलको म्यानेजर चाहिँ को हुनुहुन्छ, तपाईँ हुने कि भाउजू?
होइन, यो यसको म्यानेजर चाहिँ सबै जेठा साहब हो हाम्रो।
ए दाजु हुनुहुन्छ।
जस्तो हाम्रो यहाँ त अर्को नि पसल छ होइन, त्यसको पनि म्यानेजर जेठा साहब नै हो। अब फुटसलको म्यानेजर पनि जेठा साहब हो। हर हिसाब यताउता मलाई थाहा हुँदैन, दाइलाई थाहा हुन्छ, भाउजूलाई पनि थाहा हुन्न, बुढीलाई पनि थाहा हुन्न, एबिसिडी कसैलाई थाहा हुन्न, जेठा साहबलाई।
ओके, आज त्यो जुन परम्परागत अनुसार त्यो पण्डित राखेर पूजाआजामा पनि तपाईँ बस्नुभएको थियो अगाडि, जेठो बाठो भएरै होला।
कसरी चलाउने योजना छ? बाहिरभन्दा अलिक महँगो छ कि यति राम्रो बनाउनु भएको रहेछ?
अब यसबारेमा मलाई त कति पनि ज्ञान छैन सर। अब भाइले यस्तो गरौँ भनेर सुरु गरेको हो, अब बिस्तारै ज्ञान होला, अब सिस्टममा जाला, त्यही अनुसार चल्ला सर।
यतापट्टि नै हेर्दैन ल।
ओके, बाहिर नियमहरू तपाईँको देख्दाखेरि होइन, अब अलिक धेरै नै सिस्टममा भएको देखियो। छेउछेउमा माछा राख्ने रे तपाईँले,
माछा पनि हुन्छ तर अहिले चाहिँ छैन।
बल्छी धुर्बेको भएर नै माछा राख्नु खोजेको हो त्यो एउटा मान्छे चिन्छ नि
एकदम त्यो एउटा लोगो पनि भइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मेरो फुटसलको साइडमा चाहिँ एउटा ठुलो पोखरी खनेका छौँ। अहिले सम्भव भएन, म चाहिँ जस्तो मैले आफैले गर्दाखेरि ल्याएको भोलिपल्ट मर्न पनि सक्छ माछा होइन। त्यो कारणले गर्दाखेरि अलिकति विशेषज्ञहरूलाई चाहिँ सोधेर कुन माछा राख्दा ठिक हुन्छ होइन, त्यो हिसाबले चाहिँ म प्लानिङ गर्दैछु। 1-1.5 महिनाभित्र त्यहाँ माछा पनि हुन्छ।
तपाईँको बेस्ट माछा चाहिँ कुन हो?
मलाई त्यस्तो स्पेसल भन्ने छैन होइन, खालि म नाम मात्रैको माछाको नायक हो। त्यो कारणले गर्दाखेरि नामहरू थाहा छ तर बेस्ट भनेर त्यस्तो कुनै छैन।
माछा कतिको मनपर्छ खान चाहिँ?
खाना मनपर्छ तर एकदम डर लाग्छ, किनभने मलाई एकपल्ट अड्किएको थियो, त्यो कारणले गर्दा अलिक डराउँछु माछा खान।
जस्तो अब तपाईँको सिरियल कुरेर बस्ने पनि धेरैजना हुनुहुन्छ होला होइन, कहिले कमब्याक हुँदैछ के छ थोरै
एकदमै यो हामी चाहिँ अब छिटै नै एनटिभीमा
दर्शकमाथि नाइन्साफी भयो कि तपाईँ फुर्सदतिर लाग्दाखेरि?
होइन अब फुटसल सकिएको छ एक हिसाबले भनौँ न, आफ्नो लाइनमा चल्छ, यो सिस्टममा चल्ने चिज होइन। सिरियल अब हिजो अस्ति पनि एग्रिमेन्ट गर्न आउनुहोस् भनिरहनु भएको थियो दाइहरूले चाहिँ, तर अलिकति हाम्रो टाइम, मेरो टाइमको अभावले गर्दा जान पाइएन। हामी चाहिँ 1-2 दिनमै एग्रिमेन्ट गर्दैछौँ। त्यसपछि एनटिभीमै असारको पहिलो हप्ता दोस्रो हप्ता भनौँ न असारभित्रमा चाहिँ नयाँ सिरियल आउँछ एकदम।
नयाँ सिरियल हो नयाँ सिरियल। जस्तो अघि मेरी बस्ताको डाइरेक्टर पनि आउनुभएको थियो यहाँ, तपाईँ इन्भाइटमा आउनुभएको थियो, व्यस्तताले गइसक्नु भएको छ मान्छे होइन।
ए अँ मन दाइ, अँ
उहाँसँगको रिलेसन पक्कै पनि राम्रो भएर यहाँसम्म आउनु भएको छ। मेरी बस्तीमा फर्किने त छैन त्यस्तो कि?
एकदम छैन छैन छैन। अब त्यो फर्कियो भने चाहिँ फेरि म चाहिँ एकदम वचनमा एकदम पक्का मान्छे हो होइन। म गर्छु भनेपछि गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ होइन। जस्तो हाम्रो बुवा आमाले बाबुबाजेले चाहिँ थुकेको थुक चाट्नुहुन्न भन्ने चलन छ होइन, त्यस्तै अब त्यो एक हिसाबले छोडिसक्यो होइन। त्यहाँबाट एउटा प्लेटफर्म त्यो मेरो घर हो होइन, छोडेर आइसक्यो। अब अर्को घर बनाउने योजनामा छौँ, त्यहाँ जाने चान्सेस छैन, 100% कति पनि पर्सेन्ट छैन होइन।
अर्को कुरा चाहिँ राजु मास्टर पनि देखिनु भएन कि फेरि
राजु दाईले बिहानै फोन गरेर ल कान्छा ल बधाई छ, ल राम्रो गर, आज चाहिँ दाई एउटा सुटिङमा हुनुहुन्छ, बेलुकी आउनुहुन्छ दाई।
साझा
अब यसो गरौँ न, अब यो फ्यामिली हेर्दाखेरि तपाईँहरू सबैजना नै एउटा फुटसलको एउटा यो त गेमको लागि नै सबैजना खेलाडी पर्याप्त हुन्छ।
के खेल्न पर्ने क्या?
आज यो पारिवारिक गेम हुँदैन आज?
त्यस्तो त छैन खासै, त्यस्तो छैन। अब सबैभन्दा जान्ने सुन्ने म यो गेममा होइन, मैले एक हानिदियो भने अरू हेरे हेरे हो।
होइन, तर तपाईँ गेममा त सब लास्टै झेली हुनुहुन्छ नि फेरि।
छैन बिचरा, त्यस्तो छैन।
तपाईँको पोल खोलिसक्नु दाइले, सञ्जीव दाइले।
खोल्दिस्? यसको पनि खोल्न नपरोस्।
ओके, सञ्जीव दाईसँग तपाईँले कतिचोटि झगडा गर्नुभएको छ नरारिकन भन्नु? फुटबल खेल्दाखेरि मात्रै
फुटबल खेल्दा चाहिँ दाइ चाहिँ खासै फुटबल खेल्थेन होइन, कहिले काहीँ खेल्थ्यो। तर अरू अरू बेलामा चाहिँ मैले दाइको हातबाट धेरैचोटि चुटाइ खाएको छु, एकदमै धेरैचोटि। मेरो यो ढाडहरूको चाहिँ एकदमै धेरै मसल्स बनिएको छ, दाइले टक्क यसो गरेर यस्तो हान्थ्यो होइन। तर अहिले केटो मसँग डराउँछ हेर्नु न,
तपाईँले गल्ती गरेको जस्तो लाग्दैन त्यो बेलामा?
कहिले
त्यो बेलामा दाइले कुट्नु कारण गल्ती गरेको
पक्कै गल्ती गरेरै कुट्यो हो होइन। तर अब त्यो बच्चा बेलामा होइन कति कुराहरू गल्ती गर्दा पनि राम्रो गरेँ भन्ने फिल भइरहन्छ नि त, किनभने एज कारणले होइन। त्यो कारणले गर्दाखेरि ऊ अलि जान्ने सुन्ने थियो अगाडि नै, 3-4 वर्ष अगाडि। म अलि 3-4 वर्ष कान्छु, अनि अलि सानोतिनो गल्ती भयो भने के भयो भने उसले पनि सम्झाउनु भन्दा मुखै हातै छाड्थ्यो क्या। उसको यस्तो राम्रो बानी।
तक र ममा चल्छ कि चल्दैन तपाईँहरू दाजुभाइ?
योसँग ए सरी है चल्दैन।
उहाँसँग होइन,
उहाँसँग म त घरमा कहिले काहीँ झुकेर तपाईँ भन्यो भने त गएर नुहाउँछु हौ। हो त्यस्तो खाले छ मेरो स्थिति, यस्तो छ क्या।
ओके दाइ, तपाईँलाई कतिचोटि पिटेको सम्झना छ भाइलाई?
धेरै छ त्यो गनी साध्यै छैन सर।
के क्यालकुलेटर ल्याऊँ न,
सज्जन मान्छेले पिटाइ खाँदैन, चोरले भने त धेरै पिटाइ खान्छ, यसरी बुझ्नुहोस् न।
यसरी बुझ्नुहोस् अब के गर्नु त।
ओके, तपाईँहरू दाजुभाइ सँगसँगै साथी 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 जस्तो पनि देखिनुहुन्छ, यो पार्टनरसिपमा पनि काम गरिरहनु भएको छ, अनि यो यात्रा सधैँ रहिरहोस् हाम्रो शुभकामना छ।
हजुर त्यस्तो नि भइयो। हजुर धन्यवाद हजुर।
हस् thank you
उता शुभकामना चाहिँ सुनौँ न त, पारिवारिक उताबाट अब सुरु गरौँ न त।
भतिजबाट ल।
अब यस्तो छ, उहाँहरूको एकदमै अब साथी दाजुभाइ भन्दा नि साथीको नाता चाहिँ मैले राम्रो देखिरहेको छु होइन, किनभने जे कुरो पनि सेयरिङ हुन्छ क्या उहाँहरू बिच।
सानो कुरो पनि सेयरिङ भएको देख्छु। त्यही भएर उहाँको चाहिँ एकदमै
एउटा एकपल्ट एकछिनपछि बोल्न पाउँछ जीवनले, म एकपल्ट यता ल्याउनु त सबै थोक सेयरिङ हुन्छ। अस्ति डेटिङ गएको पनि सेयरिङ हान्दिएको दुईजनै सँगै। ए भन्न मिल्दैन यो कुरा। जीवनले भन्दै थियो।
अनि अब यसरी नै हामीले हामी त एउटा फ्यामिलीको मान्छे भयो भने मैले चाहिँ उहाँहरूलाई चाहिँ अब यसरी नै चाहिँ अब उहाँहरूको बिजनेस जुनै पनि बिजनेस चाहिँ राम्रो होस् भन्ने म शुभकामना उहाँहरूलाई दिन चाहन्छु।
धन्यवाद।
अब दिदीहरू चाहिँ उहाँ ठुलो दिदी हुनुहुन्छ।
भन्नु
शुभकामना भनिदिनु न त।
भाइहरूले राम्रो गरोस्।
भाइहरूले प्रगति गरेको शुभकामना, म धेरै खुसी छु।
नानी हो, छोरी हो?
छोरी हजुर।
हेलो भनिदेऊ न सबैलाई। नमस्ते नमस्ते भनिदेऊ।
नमस्ते भन न।
एउटा गीत सुनाइदेऊ ल। सुनाइदिने हो? उसको मुड छैन। हाम्रो बहिनी
नन्दा,
बहिनीको बर्थडे, बहिनीलाई सोध।
आज उहाँको बर्थडे हो।
बर्थडे,
ह्याप्पी बर्थडे। चक्लेट बाँकी छ।
गाउनु परे।
पछाडि हल्लाखल्ला भइरहेको छ। पछाडि डिस्टर्ब नगर्नको लागि हामी विनम्र अनुरोध गर्दछौँ। पछाडिबाट
बुवा हुनुहुन्छ,
सानो बुवा।
ल, हाम्रो छोराहरूले चाहिँ राम्रो प्रगति गर्दै गइरहेको हामीले अझ योभन्दा पनि बढी प्रगतिको शुभकामना चाहिँ हामी दिन चाहन्छौँ।
हस्, धन्यवाद।
हाम्रो तर्फबाट।
उहाँहरूको हुर्काइ त तपाईँको आँखा अगाडि भयो होला नि।
लगभग
को बदमास दुईजना?
बदमासी भन्नाले अब फरक बाटोमा को बदमासी को हुनाले अब दिनभरि नै एकअर्का दुईवटा दुईवटा बाटोमा हिँड्दाखेरि को बदमासी को भन्दा बिहान र बेलुका मात्रै थाहा हुन्छ बदमासीको कुराहरू गर्दै जाँदाखेरि, किनभने उहाँ फिल्म क्षेत्रमा जानुहुन्छ, उहाँ व्यापार क्षेत्रमा जानुहुन्छ, बाटो फरक हुनाले बदमासीलाई चाहिँ त्यति धेरै छुट्याउन सकिँदैन।
छैन, बदमास नै छैन, कहाँ देखिन्छ त।
सानो कुरो तपाईँको आँखा अगाडि हुर्किएको सानो सानो यो सिनेमामा आउनु अथवा यो कलाकारितामा आउनुभन्दा पहिलाको?
पहिलामा त अब दुइटै बाबुहरू सोझै थिए, त्यस्तो बदमासी पाराको छैन।
तपाईँले कहिले कान निमुड्नु परेको परेन?
छैन छैन,
पहिला परेन, अहिले परेन।
पहिला चाहिँ परेन, अहिले चाहिँ पर्ला जस्तो छ।
मधेस
सबैभन्दा बढी कहानी थाहा हुने उहाँ हो है।
ऊ चाहिँ हाम्रो प्रमोद र जीवन चाहिँ हामी सँगै हुर्केको होइन, त्यो कारणले गर्दाखेरि धेरै कुरा जीवनलाई
दाजुभाइ लडाइँ गर्दाखेरि छेउमा ताली
छुट्याउनु जाने हो,
उयो भाग्ने खाले हो,
तानातान गर्ने हो, धेरै छुट्याइनु भन्नु नमिल्ने।
अब पछाडिपट्टि हुनुहुन्छ
मेरो भान्जा, उता दिदीको छोरा। भान्जा पनि के भन्ने भन्दै हुनुहुन्छ?
अब यो श्रेष्ठ परिवारको आज यो म्याच पनि भएको छ।
एकदम एकदम।
अब यता चाहिँ साली नानी पनि हुनुहुन्छ, मधेस दाइको
भनिदेऊ दुई चार शब्द यार मिठो।
दिदी भिनाजुलाई सपोर्ट त सधैँ नै थियो, स्टिल छ र सधैँ रहने नै छ। यही हो, बिजनेस फलोस् फुलोस्, प्रगति हुँदै जाओस्।
हस्, धन्यवाद।
अब बल्छीजीले चाहिँ सालीलाई के भन्नु?
ल हेर फेरि डुबाए।
अघि नै बल्छीजीले चाहिँ साली मेरो छेउमा भन्नु।
ल भनिदिनुहोस्।
अब यस्तै हो होइन, सालीले एकदम सपोर्ट गर्छ, माया गर्छ होइन, र साली भेना उयो त हो नि, सकिएको नि होइन, भन्न खोजेको एकदम हुन्छ नि त होइन।
बल्छीको डाइलग, बल्छीको डाइलग।
सालीको डरले
साली भेनाको डरले चाहिँ
होला।
बल्छीको डाइलग जानु श्रीमती र सालीलाई म्याच गरेर।
अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि दुईवटा माछाहरू एउटा घरका, त्यसमा चाहिँ नि एउटा बुदुने माछा ऊ चाहिँ खोलामै छ, यतापट्टि होइल चाहिँ यतातिर ल्याइसकेँ। यही नै हो। अब यहाँ चाहिँ नि ड्याङ्की ड्याङ गोल हानेर चाहिँ नि अब माछा मार्नु छ जालीमा टक्क लाएर।
एउटा कुरा भन्नु मन लाग्यो, जस्तै कि तपाईँहरूको त्यो प्रेम विवाह हो नि त होइन, अनि त्यो प्रेम गर्दाखेरि दुईजनाको प्रेम गर्दाखेरि तपाईँ त साक्षी पर्नुभयो होला नि,
मिलाउने नै हो यो,
रमिने उयो।
यसमा के के गर्नुभयो तपाईँले अहिलेसम्म? उहाँलाई चाहिँ सब प्रेममा उहाँलाई डेटिङ जाने बेलामा चाहिँ कतिको सपोर्ट गर्नुभयो तपाईँले?
ए सबै कुरा नभने केटी।
खै अब डेटिङ भन्ने त्यस्तो खै मैले चाहिँ थाहा पाइनँ। मैले थाहा पाएको डेटिङ भनेर थाहा पाएको पनि इन्टरभ्यूबाटै हो।
ए भनेपछि तपाईँलाई कहिले पनि थाहा पाउनु भएन तपाईँले?
होइन, मेरै अगाडि मेरो आँखा अगाडि नै हुनुहुन्थ्यो, उहाँहरू बस्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो। खासै
त्यही डेटिङ भइगयो।
फोनमा कुराकानी गर्दाखेरि के सम्बोधन गर्नुहुन्थ्यो दिदीले?
के नि भन्दिनँ, हेलो भन्ने, कहाँ हो भन्ने, त्यस्तो सम्बोधन केही हुँदैन।
बल्छु त भन्नुहुन्थेन
बल्छु
माया गरेर।
भन्थिनँ।
गीत गाउनु
ल होला, अब फेरि तपाईँ आफूले यताको बारेमा।
ओके, फेरि पनि हामी बोलिसकेका छौँ। सम्पूर्ण जहाँ जहाँबाट देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई माया गरिदिनु भएको छ, नेपाली चिजलाई माया गरिदिनु भएको छ, thank you so much. र यसरी धेरै सङ्ख्यामा मिडियाको साथीहरू आएर चाहिँ नि यति धेरै सपोर्ट गरिदिनु भएको छ, thank you so much यसको लागि पनि। र हाम्रो चाहिँ यो फुटसल चाहिँ वनस्थली, सिद्धार्थ वनस्थलीबाट छिर्दा पनि हुन्छ, सिद्धार्थ वनस्थलीभन्दा अलिकति अगाडिपट्टि ढुङ्गेधारबाट छिर्दा पनि हुन्छ। त्यहाँबाट चाहिँ 1 किलोमिटरभित्र खरीबोटमा रहेको छ बल्छी ध्रुवे फुटसल। र एकपल्ट भिजिट गरिदिउँ। र मैले जहाँ पनि भनिरहेको छु, हामी चाहिँ जहिले पनि यो भोलि केही भयो भने यो हस्पिटल जाने, त्यो हस्पिटल जाने, यति महँगो हस्पिटल जाने भनेर हामी चाहिँ प्लानिङ गरेर हुन्छौँ, पैसा जोगाएर हुन्छौँ। तर अलिकति खानामा, अलिकति स्वास्थ्यमा चाहिँ हामीले ध्यान दिएको छैनौँ कि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि खेलौँ, स्वस्थ बनाऊँ, हस्पिटल जानुभन्दा पहिले नै खेलेर चाहिँ शरीरको मैलो फालौँ अनि त्यसपछि स्वस्थ बनाऊँ, यति नै हो। एकपल्ट भिजिट गरिदिनुहोस्, राम्रो राम्रो यहाँ आएपछि पक्कै पनि देख्नुहुनेछ।
हस्।
फाइनल्ली ओपनिङ भएको छ। हामीले 2-3 महिना, 3-4 महिनाको अन्तरालपछि धेरै स्ट्रगल गर्नुभएको छ उहाँले, अनि फ्यामिली स्ट्रगल त बिसाइड that छँदैछ। र अब फाइनल्ली हामीले ओपनिङ गरिसकेका छौँ। यो हेल्थको कुरालाई नै कन्सियस भएर नै हामीले यो खोलेको हो। अब कमाउने एउटा मोटिभ त छँदैछ नै। लाइक म पनि हेल्दी छु, ओभर हेल्दी छु, म पनि ट्राई गर्नेछु वेट लुज गर्नलाई। यहाँहरूलाई पनि वेट लुज गर्नलाई मात्रै होइन, just to be fit, hygiene रहनको लागि गेम नेसेसरी छ, उफ्रिनु नेसेसरी छ। त्यो भएर भिजिट गर्नलाई मात्रै भए पनि आउनुहोस्, यहाँहरूलाई सबैलाई welcome छ, हामीलाई ब्लेसिङ्स दिनुहोस्। Thank you.
र सँगसँगै अब यो बिजनेस पनि ढुक्क भयो, एउटा लेभलमा पुग्यो। अब आफ्नो आफ्नो पारामा सबैजना हिँडिसक्नु भयो। अब चाहिँ छोटा बल्छी प्लानिङ पनि त होला नि होइन? अब किनभने
हामी स्टिल now बल्छी र माछामै अड्किरहेछौँ। अब त्यो छोटा बल्छी त
अहिले बल्छी हानेको छैन, यसरी बुझ्नु न।
जिम जान थाल्नु भएको बल्छी चाहिँ?
होइन, यत्तिकै हो नि, अब पहिलेदेखि यस्तै हो। जिम धेरै साथीहरूले त जिम जान्छस् भन्नुहुन्छ, म होइन जिम होइन, खालि म फुटसल नै खेल्थेँ।
होइन, तपाईँ त पेलेको पुरा बिग फ्यान हुनुहुन्छ नि त।
हो
हो रे।
किनभने अघि फुटसल खेल्दै हामी तपाईँले खाली खुट्टा खेलिरहेको देखेको छौँ।
ए सायद होला, अब होइन जुत्ता नभएर नि होला हौ।
किनभने पेलेले पनि खाली खुट्टा नाम पेले पनि
खेल्नुहुन्थ्यो रे। सायद अब मेरो पनि त्यही स्थिति आउला जस्तो छ।
अब दाइले केही भन्नुहुन्छ?
त्यही नै हो सर, सम्पूर्ण दर्शक अहिले सम्पूर्ण दर्शकहरू हेरिरहनु भएको दर्शकहरू एकचोटि यहाँ आएर हेरिदिनु होला, टाइम मिल्यो भने खेलिदिनु होला भन्न चाहन्छु सर।
भाउजू पनि हुनुहुन्छ, भाउजूको तर्फबाट पनि शुभकामना।
मेरो तर्फबाट नि के भन्नु, उही उही नै हो होइन, कुरा जति गरे हजुर।
ऐजन ऐजन।
अनि अब सबैजनालाई अब यहाँ आउनुहोस्, खेल्नुहोस् भन्न चाहन्छु होइन, आशीर्वाद दिनुहोस् हाम्रो यो उसको लागि भन्न चाहन्छु।
Thank you so much, all the best तपाईँहरू सबैजनालाई। यो फुटसल व्यापक रहोस्, सबैजना भरिभरा होस्।
ओके, हस्, thank you so much.
Thank you so much.
Okay, bye.
Thank you, thank you.
यत्रो मान्छे अनि चप्पलमा र कट्टुमा के हो खास?
होइन, यहाँ चप्पल कट्टु सँगसँगै यहाँ धेरै पीडा छ, एकदम रगतै रगत छ यहाँ।
धेरै महिना भइसक्यो उहाँ।
म विगत 3-4 महिनादेखि यत्तिकै छु होइन, किन भन्दाखेरि यो
क्यामेरा त्यसपछि अँ गरेर पुरा हुनुपर्छ। अघि जसरी बोल्नु न।
होइन, अब कति कुरा मिस्टेक बोल्यो भने मार्नुहुन्छ होइन, त्यो भएर एकदमै मिलाएर ठ्याक्क यति दिने भन्ने हुन्छ नि त।
बल्छी दाइ, अनि जस्तो फुटसल चलाउँदाखेरि पैसा अलिक धेरै गयो जस्तो छ, हजुर अलिक दुब्लाउनु पनि भएछ नि त।
यस्तो हो, अब पैसा त रोपेको हो होइन, यसले कमाउँछ भन्ने पनि छु, बिजनेस हो होइन, लाग्छ मलाई। किनभने काठमाडौँमा बस्ने सम्पूर्ण मान्छेहरूलाई चाहिँ हेल्थको अलिकति समस्या छ, त्यो कारणले गर्दाखेरि कुद्नुपर्छ। सबैजना आउनुहुन्छ एकपल्ट, नजिक पर्ने साथीहरू खेल्नुहुन्छ भन्ने मलाई एकदम विश्वस्त के भन्छ नि, विश्वास।
ढुक्क ढुक्क।
उहाँको यो फुटसलमा चाहिँ 1 करोड लगानी डिभाइड 2 छ।
यसो गरौँ न, होइन त्योभन्दा पनि मुख्य कुरो चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कोर्टको राज।
होइन, हाम्रो गोपी कृष्णको
मलाई फसाइरह्यो
हाम्रो गोपी सरको चाहिँ के थियो भन्दा मैले फोन गरेको थिएँ 2 दिन अगाडि, त्यसपछि सर म त गाउँमै यहीँ घरमै छु भन्नुभयो। किन हो त्यतै बस्ने भनेको, मेरो बिहे छ सर भन्नुभयो। अनि भन्दा पनि एउटा दुःखको कुरा के भने आउनु सुद्धा भन्नु भएन होइन। त्यसपछि कोट आज एकदमै पर्फेक्ट तरिकाले आउँदै हुनुहुन्छ। अनि
यो खास भन्दाखेरि हिजो मात्रै सिलाएर, किनकि बल्छी धुर्वेको फुर्सद नयाँ छ, पुरानो कोट लाएर आउनुहुन्न भनेर।
एउटा क्वेसन म गर्छु ल, बिहे अघि र बिहे पछिको के छ अवस्था, अन्तर प्लिज भनिदिनु न।
यो यसको पछाडि भनौँ होला, किनकि धेरै भएको छैन, उहाँको पनि एक वर्ष कटेको बल्ल बल्ल।
बल्छी दाइ हजुरले पनि सुनाइदिनुहोस् न त।
यस्तो उहाँको पनि फर्स्ट एनिभर्सरी सकिएको छ, त्यस कारणले एउटै एउटै
मेरो त बिहे अघि पछि लगभग उस्तै उस्तै हो होइन, मलाई केही पनि फरक जस्तो लाग्दैन।
हुन त 7 वर्ष पुरानो लभ हो,
मेरो धेरै पुरानो लभ हो, त्यो कारणले गर्दाखेरि पाकिसकेको छ।
आज त उद्घाटन पनि हजुरले भाउजूबाटै गर्नु होला नि त।
त्यो त हुनु परिहाल्यो नि।
भाउजूले कसरी बल हान्ने होला,
कहिले कहिले डाडु पन्यु त हान्नुहुन्छ होला नि।
अहिलेसम्म हानेको छैन। अब के छ केटीलाई के त्यस्तै कहिलेकाहीँ सिरिङ्गो चढ्यो भने छैन ए हान्ने हो,
तर ज्यान हेर्दाखेरि तपाईँलाई त
आउँदैछ एकपल्ट उसैलाई सोध्नु न।
भाउजू यता पुरा बिजी हुनुहुन्छ होइन?
नमस्ते सबैलाई, नमस्ते।
भाउजू यहाँ एउटा कुरा छ कि यहाँनिर आज बल हान्ने कुरो छ होइन, यो हान्ने कुरामा चाहिँ तपाईँले कतिको प्रहार गर्नुहुन्छ? कहिलेकाहीँ डाडु पन्यु
मलाई मलाई मलाई
डाँडो पर्ने हो रे,
आजकल धेरै डाडु पनि भाँचिरहेको छ।
आफै बुझ्नु।
के भने डाडु पन्यु भाँचिन्छ भने के तपाईँले आफै भाँच्नुभयो कि के?
त्यत्तिकै गफ दिन्थेँ अनि डराएर गएँ।
ओके,
कुरा आफै बुझ मायाले भने जस्तो हो कि के हो?
कुरा आफै बुझ मायाले यस्तै छ।
खाना खानु भएको छैन आज?
यो हाम्रो वैशाखमा हुने कुरो थियो नि,
खाना खाएको छैन। यस्तो थियो वैशाखमा चाहिँ, वैशाखमै गर्ने भन्ने कुरा हो होइन, तर यो कार्पेट चाहिँ आउनलाई लगभग 1.5 महिना 1 महिनामै आउँछ भन्ने कुरा थियो। एकदमै ढिला कारणले लगभग 3 महिना लाग्यो।
कहाँबाट आएको थियो?
यो चाइनाबाट हो, अनि सिपमा चाहिँ बिस्तारै बिस्तारै आउनलाई यो टाइम लाग्दो रहेछ। अब मलाई पनि त्यो ज्ञान थिएन होइन, त्यो कारणले गर्दा हामी ढिला ढिलै भयो। अब चाहिँ छिटै नै म एकदमै ठुलो एउटा ग्रान्ड ओपनिङ गर्नेछु। अहिले चाहिँ खालि गेम सुरु गरौँ, यो 16 गते चाहिँ एकदमै राम्रो दिन छ, यो चाहिँ तपाईँको व्यवसायको लागि भनेर चाहिँ अब आजबाट गेम सुरु हुन्छ। र सो अब असारभरिमा या साउनको पहिलो साता म चाहिँ हाम्रो चाहिँ आदरणीय दाजुहरूलाई बोलाएर एउटा टुर्नामेन्ट टाइपको केही प्रोग्राम फुटसल राखेर उहाँहरूबाट चाहिँ एउटा ग्रान्ड भनौँ न अब त्यसलाई चाहिँ होइन, त्यस्तो खाले एउटा प्रोग्राम गर्नेछु।
नमुना फुर्सद बनाउँछु भन्नुहुन्थ्यो, खास के चिज छ अरूकोमा नभएको चिज यहाँ के छ?
अरूकोमा नभए चिज अब ग्राउन्ड त उही नै हो होइन, एउटा के त भन्दा कार्पेट अलिकति राम्रो छ जस्तो लाग्छ मलाई होइन। र अर्को कुरा चाहिँ यहाँ जस्तो म धेरै ठाउँमा घुमेँ, त्यो मध्येमा चाहिँ एकदमै सबैभन्दा पहिलो कुरा भनेको सरसफाइ हो होइन। छिरेपछि म यहाँ धुलो सुलो यताउता हुन दिने छैन। अर्को कुरा यहाँ चाहिँ टोइलेट बाथरुम पानी 24 घन्टा हुन्छ होइन। गेम पछि चाहिँ आनन्दसँग चाहिँ नुहाउन धुन पाइयो र घरबाट ट्राभल बोकेर आउनु पर्दैन। हामी चाहिँ गेम खेलेपछि एउटा टोइलेटलाई 2-3 वटा ट्राभल बोकेर आउँछौँ, नुहाउनु हुन्छ त्यहीँ डस्टबिनमा हाल्नुहुन्छ जानुहुन्छ। त्यस्तै गरी स्याम्पू साबुनहरू चाहिँ हामी यहीँ उपलब्ध गराउँदैछौँ, चिया कफी यही नै हो। र विशेष कुरा यहाँ कुनामा एउटा चाहिँ नै माछाको लागि चाहिँ एउटा ताल बनेको छ, तर यो अलिकति त्यसको पनि मैले भन्नुसाथ मलाई सबै कुरो थाहा नभएको कारणले गर्दा त्यसमा चाहिँ के के लाउनु पर्यो एउटा हुन्छ नि, कस्तो खाले माछा लाग्ने त्यो म माछा हुन्छ त्यहाँ।
जस्तो पछाडिपट्टिको एरियामा माछा हुन्छ,
यसरी चाहिँ त्यो कारणले गर्दा मलाई लाग्छ एकदम फ्यामिलियर हुन्छ नि, जस्तो फुटसल हुन्छ जस्तो लाग्छ। किनभने म यहाँ 2.5 महिना 3 महिना काम गरिरहँदाखेरि एकदमै धेरै बोइजहरू त आइहाल्नुभयो होइन, गेम साथीहरू दाइ होइन, तर यहाँ चाहिँ आमा दिदीबहिनी पनि एकदमै म्याक्सिमम् आउनुभयो। त्यो कारणले गर्दा मलाई लाग्छ एकदमै यो फ्यामिलियर टाइपको फुटसल हुनेछ।
जस्तो कि आज बल्छी सर आज यो उद्घाटन काम छ, पूजा आज पाठमा तपाईँ सहभागिता देखिएन किन?
ए यस्तो थियो। अब हामी अब जे जस्तो भए पनि हामी चाहिँ जहाँ जसरी पुगे पनि हामी हुन्छ नि हिन्दूलाई चाहिँ हामी हिन्दू के भन्छ मान्ने मान्छे, यसलाई चाहिँ नि के भन्छ यो पण्डितलाई हेराउँदाखेरि आज ठिक छ भनेपछि मेरो चाहिँ अब सकेसम्म मेरो अलिक ग्रह राम्रो छैन भन्ने कुरा भयो होइन।
परम्परा हिन्दू परम्परालाई मान्नु।
त्यस कारणले गर्दा दाइ चाहिँ पूजा आजामा छ, मैले गरेर दाइले गरेर उस्तो हो, यसरी बुझ्नुहोस्।
ए भनेपछि तपाईँ
आज माछा मार्ने भनेकै त्यो सबै अब यस्तो छ, जाली जाली छ, मैले माछा मार्ने पनि जालीले नै हो। अब माछा चाहिँ हामी 100% मारिन्छ।
धन्यवाद।
Okay, bye.
कहाँ त्यसो भनेर भइयो त?
पूजा गर्नुपर्छ, के कसो साहित्य के कसो आज भनिदिनुहोस्, फलोस् फुलोस्।
राम्रो छ। अब आज मङ्गल मुहुर्त नै गरेको छौँ हामीले ग्रामले पूजा आज त्यो सब कुरो राम्रो भएको छ। अब 11 बजे
के उहाँहरूको साहित्य? हेलो म्याडम, अलिक नजिक आइदिनु न, अलिकति नजिक आइदिनु।
11 बजे
उहाँहरूको दुईजनाकै राशिबाट हेरेर यो साहित्य निकाल्यो कि कसरी निकाल्यो त आज?
त्यो चाहिँ गुरुले हेरिदिया हो, होइन मैले हेरेको होइन। त्यो भएको छुट्टो कुरा बोल्नु हुँदैन हेर्नुहोस् है। गुरुले हेरेर चाहिँ अब उहाँलाई साहित्य दिएको छ, मैले आएर पूजाआजा गरिदिएर अब उहाँलाई चाहिँ प्रवेश गर्छु।
ए भनेपछि आज धुर्म के अरे बल्छीको श्रीमती आजबाट अब व्यवसायी पनि भएको हो, व्यवसायी पनि हुनुभएको, आजबाट मालिक हुनुभएको अब।
मालिक हामी सबैजना हो। बल्छीजी, बल्छीजीको दाई भाउजू, बल्छीजीको श्रीमती, सबैजना मालिक हो हामी।
ए परिवारै।
एकदम एकलौटी होइन, पारिवारिक हो।
ए त्यही त, अब के गर्न लाग्नुभयो भनेर मान्छे त छक्क परिसक्यो त।
हामीले एउटा सानो व्यवसाय फुटसल हो होइन, अलिकति हेल्थ फ्याक्टरलाई चाहिँ सोचेर एक हिसाबले खोलिएको हो। यो एकलौटी होइन, पारिवारिक व्यवसाय हो।
अब यसमा चाहिँ तपाईँ पनि खेल्नुहुन्छ कि खेल्नुहुन्न फुटसल?
अब खेल्ने सोचमा छु।
पहिला गाउँतिर खेल्नु भएको भयो नि तपाईँले फुटबलहरू?
गाउँतिर होइन, स्कुलमा चाहिँ हामीले खेल्थ्यौँ फुटबल, बास्केटबल। अब लङ टाइम भयो नखेलेको, अब खेल्छौँ।
जर्सी नै लाएर खेल्नु भएको छ? ओके, दाइ पनि हुनुहुन्छ। भाइको सफलतामा अब तपाईँको पनि इन्भेस्टमेन्ट छ क्यारे, कस्तो लागिरहेछ?
अब खुसी नै छु, अब राम्रै होला सोचेका छौँ, त्यही नै हो सर।
दाजुभाइ दुवैजनाको यो संयुक्त लगानी हो नि त।
एकदम एकदम हजुर।
अब के भन्न चाहनुहुन्छ अब दर्शकहरूलाई? अब तपाईँले त त्यति साह्रो तपाईँ मिडियामा आउनुहुन्न, अब बल्छी धुर्पेको दाई भनेर चिनिँदा अनि उहाँहरूलाई चाहिँ अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम सबैलाई नमस्कार भन्न चाहन्छु अनि सम्पूर्ण दर्शकहरू साथीहरू आइदिनुहोस्, एकदम राम्रोसँग झै झगडा नगरिकन खेलिदिनुहोस् अनि स्वस्थ रहनुहोस् भन्न चाहन्छु।
तपाईँ झगडाको कुरा गरिहाल्नुभयो, सानोमा दाजुभाइ दुईजना त्यो मोजाको बल ल्याएर खेल्नुभएको भएन, झगडा गर्नुभएको भएन?
खेलियो, धेरै झगडा गरियो सर,
हान्ने चाहिँ कसले हान्ने हो?
मैले हान्ने उसले गाली गर्ने,
बढी झगडा सुरु चाहिँ झगडा कसले गर्ने हो? बल्छीले गर्ने हो कि तपाईँले गर्ने?
थाहै हुँदैन थियो सर। जति एकदम त्यसलाई कजै चाहिँदैन थियो, कसरी पो झगडा सुरु हुन्थ्यो।
अनि त्यो झगडाको त्यो साम्य गर्नलाई चाहिँ को आइपुग्नुहुन्थ्यो? बा आउनुहुन्थ्यो कि आमा आउनुहुन्थ्यो?
बा आउनुहुन्थ्यो, पिट्नुहुन्थ्यो अनि साम्य हुन्थ्यो।
कुनै एउटा मेमोरी सेयर गरिदिनु न, झगडा गरेको कहाँ थियो त्यो के अलिकति?
एकचोटि फुटबल खेल्ने भनेर हामी उ गरेको थियौँ, अनि भाइसँग बल मागेको, भाइले लुकायो, बल दिएन। अनि त्यसपछि मैले पिटेँ, झगडा पऱ्यो
कहाँ थियो यो घटना चाहिँ भएको?
गाउँमा, गोर्खा गाउँ गोर्खा ताकुकोट।
गाउँ कहाँनिर थियो? ओके, भनेपछि अनि भाइलाई पिट्नुभयो तपाईँले?
मैले पिटेँ सर, उसले मुख छोड्यो, मैले पिट्थेँ।
ओके, अब त ठुलो भइसक्नुभयो होइन, अब कहिले काहीँ झगडा पर्छ पर्छ नि दाजुभाइको?
एकदम त्यस्तो झगडा पर्दैन। अब घरमा त अब डिस्कस त गर्नु परिहाल्यो, सानो सानो कुरोमा नि अब डिस्कस गरेर अब त्यही अब फाइनलमा राम्रो हुन्थ्यो।
फाइनल
डिस्कस त अहिले पनि हुन्छ सर,
राम्रोको लागि डिस्कस गर्नुहुन्छ।
डिस्कस चाहिँ हुन्छ एकदमै।
ओके, अब तपाईँ पनि आज फुटबल खेल्नुहुन्छ कि?
म आज खेल्दिनँ होला सर, नेक्स्ट दिन।
आज खेल्नुहुन्न? Okay, thank you so much.
हस्, धन्यवाद सबैजनालाई।
जेठानी देउरानी होइन उहाँहरू?
जेठानी देउरानी
ओहो, ओके,
तपाईँ चाहिँ मलाई देउरानी बनाउनु भयो क्या?
सानो देखेर होला,
उल्टो परेछ अब, ज्यान ठुलो भएको देउरानी होइन,
लोकल र हाइब्रिड भन्दा नि।
अब यस्तो हो नि त, अब ज्यान ठुलो भयो भने अब फुटसलमा घटाइन्छ नि।
तपाईँको त ज्यान झन् ठुल्ठुलो हुँदैछ क्या हो, के हो?
त पढाउनु पर्ने भए।
ए
अब जस्तै दुवैजना अब यो सफलतामा श्रीमानहरूको सफलता अथवा तपाईँहरूको पनि सफलता, तपाईँहरूको पनि हात होला दुवैजनाको, यो रमाइलो क्षणमा के भन्न चाहनुहुन्छ तपाईँहरू दुवैजना? अब
हामी खुसी छौँ, छेड्नै रमाइलो छ, यहाँभन्दा बढी के भन्नु छ र?
तपाईँ त बल्छीसँग आएदेखि नै खुसी खुसी हुनुहुन्छ नि होइन?
छु म पहिला पनि थिएँ, अझ झन् अहिले झन् खुसी छु।
ओके, जेठानी दिदी हुनुहुन्छ नि, दिदीलाई कस्तो लागिरहेछ आजको यो मोमेन्टमा?
एकदम रमाइलो लागिरहेछ मलाई त। सोचेभन्दा फरक भइरहेछ होइन।
तपाईँ त पहिला आउनुभएको नि, देउरानी कस्तो कस्तो ल्याए जस्तो लाग्छ अहिले? यत्रो सफल भयो उहाँ आएपछि होइन, धेरै कुरा सफल भइरहेको छ नि, कस्तो देउरानी भित्रिआए जस्तो लाग्छ अहिले आउँदा?
भाग्यमानी नै छ नि।
ओके
भाग्यमानी देउरानी भित्रिआएको हो?
ओके, अब यो फुटसलको कुरामा खेलको कुराकानी गरौँ न। हजुरले चाहिँ पहिला जमानामा चाहिँ फुटबल खेल्नु भएको भएन?
मैले त खेलिनँ,
खेल्नु भएन। अब खेल्ने रहर छ?
खासै रहर छैन।
अब
फुटबलले नि मलाई उडाउला त।
जेठानी देउरानीको खेल चाहिँ रोमाञ्चक होला कि जस्तो लाग्छ फुटबलमा भिडियो भनेदेखि।
अब
काहीँ काहीँ त जेठानीको झगडा रमाइलो हुन्छ, यहाँ चाहिँ खेल रमाइलो होला।
हेरौँ के हुन्छ, खेलियो भने चाहिँ हुनसक्छ।
अघि हामीलाई बल्छी दिदीले भन्दै हुनुहुन्थ्यो अब हामी यहाँ महिला आमा दिदीहरूलाई पनि खेलाउँछौँ भन्नुभएको थियो। त्यसको खेलाउने हुँदाखेरि तपाईँले पनि त्यो टिमको प्रतिनिधित्व गरेर लिडिङ गर्ने केही छ प्लानिङ?
प्रतिनिधित्व चाहिँ होइन, पार्टिसिपेटरको रूपमा चाहिँ हामी खेल्छौँ। प्रतिनिधित्व गर्नलाई त्यति साह्रो हामी एक्सपर्ट त होइन, त्यो भएर पार्टिसिपेट चाहिँ हुन्छौँ, प्रतिनिधित्व चाहिँ।
ओके दिदी, अब तपाईँलाई खेल्न आउँदैन भन्नुभएको छ, अब खेल त सिक्नु पर्यो होइन?
हजुर, अब बिस्तारै सिक्नु पर्ला यहीँबाट।
देवरानीसँग सिक्नु पर्ला।
हजुर,
ओके, अरू केही छ प्रश्नहरू? ओके, के भन्न चाहनुहुन्छ अब यहाँ फुटसलमा आउनुलाई, अब हेरिरहनु भएका दर्शकहरूलाई केही भन्नुहुन्छ तपाईँहरू दुवैजनाको मेसेजबाट?
यो खुसीको समय छ हाम्रो लागि, सबैजनाले ब्लेस गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, होइन दिइरहनु भएको छ, साथ दिनुभएको छ, आउनुहोस् सबैजना रमाइलो गरौँ, त्यही नै thank you भन्न चाहन्छु, यति धेरै माया गर्नुभएको छ हामीलाई।
जस्तै कि अलिकति अगाडि समयमा त्यो फर्स्ट के अरे उहाँले चाहिँ मेरी बासी छोड्दाखेरि एक किसिमको अलिकति डर थियो होला यो काम नभइरहँदाखेरि, त्यो बेलामा कस्तो लागिरहेको थियो, डर थियो कि थिएन? अनि कतिको विश्वास थियो आफ्नो श्रीमानले अब यति गर्छ भन्ने कुरा कतिको थियो तपाईँलाई?
ट्रस्टवर्दी हुनुहुन्छ र मलाई ट्रस्ट थियो उहाँले गर्न सक्नुहुन्छ भनेर, तर एक हिसाबले अलिकति ठुलो लगानी भएको भएर काहीँ कतै डर त हुन्छ, तर मेरी बासे छोडेको कारणले यता गर्न नसक्ने हो कि भन्ने डर चाहिँ थिएन। यो ठुलो लगानी भएको भएर कस्तो हुने हो भन्ने डर थियो, अदरवाइज ट्रस्ट चाहिँ थियो मलाई।
जस्तै दिदी अब यो जस्तै कि हिसाब किताबको मामलामा, पैसाको मामलामा अलिकति पारिवारिक खटपट अथवा भनौँ न पार्टनरमा अलिकति टेन्सन हुन्छ, त्यो हिसाबले गर्दा भोलिका दिनमा त्यो टेन्सन आउँछ कि आउँदैन भन्ने कुरामा कतिको सचेत हुनुहुन्छ तपाईँ?
मलाई त त्यसमा त अनभिज्ञ नै हो, केही थाहा छैन।
तपाईँलाई केही थाहा छैन?
हामी सचेत होइन, हामी कन्फर्म छौँ,
दाजुभाइलाई छ होइन यो सबै जिम्मा, हामीलाई त केही थाहा छैन।
त्यो भएर हामी कन्फर्म छौँ।
Okay okay, thank you so much तपाईँहरूलाई।
हस्, thank you.
बल्छी ध्रुवेको स्टामिना कम भइसकेको छ भनेदेखि उनी मैदानमै लडेका छन् र उठ्दैछन् र कटुमा छन् उनी, र सँगसँगै देख्न सक्छौँ हामी खाली खुट्टा प्रहार गरिरहेका छन् उनी। उनको स्टामिना कमजोर भइसकेका छन् भनेदेखि खुट्टामा चोट लागेको देख्न सक्छौँ। यति बेला बल्छी ध्रुवे नङ कोटाइरहनु भएको छ भनेदेखि अब फेरि अर्को एउटा प्रहारका लागि उनी जबरजस्त भएर तयार भइरहेका छन्। देख्न सक्छौँ कटु समाति समाति कुदिरहनु भएको छ। निकै राम्रो प्रयास थियो बल्छी ध्रुवेको, फेरि उहाँलाई लडाइएको छ र यति बेला अर्को प्रहारका लागि कर्नर पाएका छन् बल्छी ध्रुवेले। बल्छी ध्रुवेले कर्नर पाएका छन् र त्यो कर्नर पनि बिना कामको भएको छ। र कतिपय खेलाडीहरूको चाहिँ पेट निकै बढेको कारणले अफसाइड हुने सम्भावना त्यत्तिकै देख्न सक्छौँ, किनभनेदेखि फुटबलभन्दा पेट अगाडि बढिरहेका छन् र एकदमै बुढे बुढेहरू हुनुहुन्छ अफसाइडवाला र यो बल लिएर कुदिरहेका छन्। देख्न सक्छौँ मैदानमा हामी यति बेला निकै रोमाञ्चक खेल भइरहेको छ। हाम्रा क्यामराम्यानहरू जुटिरहनु भएको छ गोल कतिखेर हान्छन् भनेर, र स्टामिना कमजोर भइसकेको छ, कम भएको यहाँबाट प्रमाणित हुन सक्छ। जतिखेर पनि बसिरहेका छन्, फिल्डमै बसिरहेका छन् बल्छी ध्रुवे अर्थात् मरिजमान श्रेष्ठ बल खोज्नका लागि। र बल्छी ध्रुवेको अर्को प्रयास निकै सुन्दर प्रयास थियो र गोलै भइसकेको छ। हामी क्यामेरामा देख्न सक्छौँ। माफ गर्नुहोला, एकदमै राम्रो सर्ट हानिसक्नु भएको छ। मोटामोटी 3 गोल प्रहार गरिसक्नु भएको छ बल्छी ध्रुवेले ख्याल ख्यालमै। यसकारण पनि उहाँ
जुत्ता बिना।
जुत्ता बिना उहाँले 3 गोल प्रहार गरिसक्नु भएको कारणले उहाँ पेले नै हो भन्ने कुरा यहाँबाट यकिन भइसकेको छ। आदरणीय दर्शकवृन्द, हामी हेर्न सक्छौँ।